यम योगिनो ईशा अतम नविदो सुरासुर गणदेवाय तस्मै नमस्ते। मचन चर्चिलो भव शुक्लां वरमल्लिका मलना कृत पुण्य प्रबिल संगत बलिसोक्ता सर्वज्ञान निरान पुस्तक रहस्यमाला बाग्देवी बना मुझे बसति मित्र लगे माता चिरम मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासामि तजस्य प्रसादादुक्षामि नारायण कथाम्यहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। माता। अथ प्रथमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप श्री विष्णुले जलभित्र योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्र दल हजार पात भएको कमल निस्क्यो। त्यस कमलका केशरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा त्यसै बखतमा विष्णुका कानगोजीदेखि बडा वीर पराक्रमी मधु कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमलनिर पुगी कमलको नाल देखे। त्यही कमलको नाल समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराए, योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँड युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलैमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु र कैटभले अहंकार गरी भने, हे विष्णु, युद्धमा तँलाई हामीले जित्यौँ, तँ के वरदान देलास्? तेरो इच्छा भए हामीसँग वर माग। यस्ता मधु र कैटभका वचन सुनि विष्णुले भन्नुहुन्छ, म वर त माग्छु, बाचा गर भन्दा मधु र कैटभ दैत्यले तैँले मागेका हामी अवश्य दिन्छौँ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ? तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा हारिसकेका छौँ, हामी दिन्छौँ। तब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार भन्दा हुन्छ भनी श्री विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारो पानी जमे झैँ समुद्रका जलदेखि जमी पृथ्वी भइन्। मासुरले पर्वत भए, हारले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक 1, भुवर्लोक 2, स्वर्लोक 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति स्वर्गका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी 7 सृष्टि गरी 7 द्वीप सृष्टि गरे। जम्बू 1, प्लक्ष द्वीप 2, शाल्मली द्वीप 3, कुशल द्वीप 4, क्रौञ्च द्वीप 5, शाक द्वीप 6, पुष्कर द्वीप 7। जम्बू द्वीप भन्दा दोब्बर ठुलो प्लक्ष द्वीप छ, प्लक्ष द्वीप भन्दा दोब्बर ठुलो शाल्मली द्वीप छ। यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीप छन्। अब फेरि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र 1, इक्षुर शोध समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधि मन्दोद समुद्र 6, शुद्धोद समुद्र 7 भयो। समुद्रहरू पनि यस्तै हुन्, ऊभन्दा ऊ, ऊभन्दा ऊ दोब्बर छन्। एक द्वीपलाई एक समुद्रले बेरेको छ। जामुनका रुख हुनाले यसको जम्बुद्वीप नाउँ रह्यो। यस जाम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले बेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता अग्निद्र नाउँ गरेका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। 4 कोषको 1 योजन हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लक्षद्वीप नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षुर शोधन अर्थात् उखुका रसका समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य अग्नि देवता इत्म जीव नाम गरेका राजा छन्। यो प्लक्षद्वीप वरिपरिको फेरो 2 लाख योजनको छ। त्यसो सिमलको रुख हुनाले शाल्मली द्वीप नाम रह्यो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञ बाहु नाम गरेका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथो कुशको बोट हुनाले कुश द्वीप भन्ने नाउँ रह्यो। यस कुशल द्वीप नाउँ घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि बेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन् र हिरण्य रेता नाउँ भएका राजा छन्। यहाँ कुशद्वीपका वरिपरिको फेरो 8 लाख योजनको छ। पाँचौँमा क्रौञ्च नाम गरेको पर्वत हुनाले क्रौञ्च द्वीप नाउँ रहन गयो। यस क्रौञ्च द्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि बेरेको छ। यहाँ जल देवता घृतपृष्ठ नाम भएका राजा छन्, जो क्रौञ्च द्वीप वरिपरिको फेरो 16 लाख योजन छ। छैटौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाउँ रह्यो। यस शाकद्वीपलाई दधि मन्दुद समुद्र अर्थात् दहीको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य वायु देवता मेधातिथि नाउँ गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्कर द्वीप नाउँ रह्यो। यस पुष्कर द्वीपलाई शुद्धोद समुद्र अर्थात् अति मिठो जलको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा वीतिहोत्र नामका राजा छन्। यो पुष्कर द्वीपका वरिपरिको घेरा 64 लाखको योजनको छ। अब यो फेरि यसै जम्बुद्वीपका उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरुका पूर्वतिर जठर र देवकोट, सुमेरुका दक्षिणतिर कैलाश र करबी, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर त्रिसिंह र मकर, सुमेरुका वरिपरि 20 पर्वत सृष्टि गर्नुभयो। कुनुग 1, कुलर 2, कुसुम्ब 3, ब्याङ्कक 4, त्रिकुट 5, शिशिर 6, पतङ्ग 7, रुचक 8, निषद 9, सिनी 10, बास 11, कपिल 12, शङ्ख 13, वैडूर्य 14, जारुदी 15, हंस 16, ऋषभ 17, नाग 18, कालञ्जर 19, नारद 20 भए। अब उता उतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरेका हजार पर्वत, नदी, खोला, नाला सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गर्न भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभयो। यो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता पनि आफ्ना मायाले ब्रह्माण्ड संसार टोल्याई मायामा भुलिरहेका यस्ता हजुरको कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरको कोटि कोटि नमस्कार छ। हे ईश्वर, तपाईँका महिमा वर्णन गर्न अन्ततः विष्णुले पनि नसकेको म कसो गरिसकुँला? तपाईँको प्रसादले म 14 भुवन पर्वत सृष्टि गर्न सकेँ, अब प्राणी सृष्टि गर्न सकौँ भनी यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरज्येष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जान लाग्नुभयो। ब्रह्माले सुमेरु पर्वत गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरुका पर्वत पूर्व दिशा अमरावती, अग्निकोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी आई भन्नुहुन्छ। हे अगस्त्य मुनि, यो पहिला अध्याय जसले माघमा भन्ला अथवा सुन्ला त्यसलाई शौर्यता, धैर्यता, गम्भीरता, मित्रता मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां मधुकैटभ वधादि सृष्टि कथनं नाम प्रथमोऽध्याय। नमो। उपनेतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निगोडित नवन लीन दल विभूषण कृष्ण काले वर्षति पर्जन्य पृथ्वी सस्यशालिनी तेषां क्षोभरहित ब्रह्मण सन्तो निर्भया अपुत्रा पुत्रिन सन्तो पुत्रिन सन्तो पौत्रिणा निर्णा सन्दना सन्तो जिमतो शरणा हर्षतम तथैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र यत्र च्युतोदार कथा प्रसंगम या कुन्देन्दु तुषारहार धवला या सुरपुरुषावृता या वीणा वरदण्ड मदित कर या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि। श्री परमेश्वराय नमः।